ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
विगतमा चलेको एक दशकभन्दा लामो सशस्त्र युद्धका समयमा थुप्रै मानिसहरू सरकार र विद्रोही दुवै पक्षबाट पीडित भएका छन्। यसैबीच माओवादी पक्षबाट पीडितहरूले आज प्रधानमन्त्री निवास बालुवाटारमा केही बेर धरना दिएका छन्। विगत 6 महिनादेखि प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई ज्ञापनपत्र बुझाउन खोज्दा पनि आफूहरूले समय नपाएको माओवादी पीडितहरूको गुनासो रहेको छ। लामो समयको प्रयासपछि पनि आफ्ना मागहरू प्रधानमन्त्रीलाई बुझाउन नपाएपछि प्रधानमन्त्रीको निजी सचिवालयमा बुझाउन प्रयास गर्दा ठूलो सङ्ख्यामा उपस्थित प्रहरीले बालुवाटार स्थित 3 नम्बर गेटमै रोकेको थियो। माओवादी सरकारमा गएपछि पनि आफूहरू विस्थापित भएको, माओवादीका माग पूरा गरेको तर पीडितका मागको सुनवाई नभएकोमा माओवादी पीडित सङ्घका अध्यक्ष धर्मराज नेउपानेले आपत्ति जनाउनुभयो।
बाट पीडित हिजो माओवादीबाट यत्रो अन्याय हुँदाखेरि पनि केही गर्न सकेन चाहिने सरकारले र चाहिने के भनेपछि पार्टीहरूले। अहिले गएर चाहिने के भनेपछि माओवादी सरकारमा आइसकेपछि माओवादीका ठुला ठुला मागहरू चाहिँ पुरा भए, उनीहरू सरकारमा गए, संसदमा गए, हाम्रो खोजनीति भएन र हाम्रो सम्बोधन गरिएन। हाम्रो संस्थागत चाहिँ के भने रूपमा हाम्रो पनि प्रतिनिधित्व हुनुपर्छ।
घर जग्गा सबै लुटिएर विस्थापित भएकाहरूलाई 10,000 दिएर घर फर्काउन खोज्नु पीडितहरूमाथिको अत्याचार भएको उनीहरूको दावी रहेको छ। Kishore Kumar Paudel, ANA.com.np।